स्कुल बसमा आगो लगाएको आरोपमा सामुदायिक विद्यालयका अध्यक्ष पक्राउ परेका छन्। चितवनको भरतपुर स्थित कल्याणपुरमा रहेको स्मल हेभन स्कुलको बसमा आगो लगाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति विश्वनाथ थारू महेश रहेका छन्। गत वैशाख 30 गते बिहान विद्यार्थी लिन जाँदै गरेको बागमती प्रदेश 06 001 क 0045 नम्बरको बसलाई भरतपुर बीच दद्रहनीमा पुलमा रोकी थारूको समूहले पेट्रोल बम प्रहार गरी आगजनी गरेको प्रहरीको दावी रहेको छ। तीनवटा मोटरसाइकलमा आएका 6 जनाको समूहले विद्यालयको बसमा आगो लगाउँदा बस पूर्ण रूपमा जलेको थियो। पक्राउ परेका थारू भरतपुर 25 स्थित राष्ट्रिय माध्यमिक विद्यालय सोसीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले जेठ 11 गते विद्यालयबाट नै पक्राउ गरेको थियो। विद्यालय हाताभित्रबाट व्यवस्थापन समितिका अध्यक्ष पक्राउ गरेको भन्दै विद्यालयले विज्ञप्ति नै निकालेर विरोध समेत गरेको थियो। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका महेश थारूकै समूहले 2080 माघ 28 गते भरतपुर 26 ज्योतिनगर स्थित सूर्योदय बोमी लघुवित्त संस्थाको कार्यालयमा गएर लघुवित्तका कर्मचारीहरूलाई धाकधम्की दिई आगजनी गरी भागेको प्रहरीको दावी रहेको छ। पक्राउ परेका थारूलाई जिल्ला अदालत चितवनबाट 7 दिनको म्याद थप लिएर थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो व्यक्ति अपराधिक क्रियाकलापमा निरन्तर सक्रिय भएको पाइएको प्रहरीले जनाएको छ। थारूले विगतमा माओवादीको नेत्र विक्रम चन्द विप्लव समूहमा समेत कार्य गरेका थिए। उनी त्यहाँबाट विद्रोह गरेर जिल्लामा अलग्गै गतिविधि गर्दै आएका छन्।